नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक प्रकाश रायमाझी। उहाँसँग आज हामी बालेन नेतृत्वको सरकारको 100 दिन पुरा भइसकेको छ र यसै सन्दर्भमा सरकारले यो बीचमा गरेका काम र त्यसको समीक्षा गर्दैछौँ र उहाँसँग उहाँ मार्फत हामीले बालेन सरकारको यो 100 दिन कस्तो रह्यो त्यो विषयमा पनि जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब सरकारले यो 100 दिनमा आफूले त गजबै गरेको भनेर बताइराखेको छ, दाबी पनि गरिराखेको छ। त्यो सम्बन्धमा के के गरियो भनेर सुशासनको सम्बन्धमादेखि विदेश नीतिको सम्बन्धदेखि सेवा प्रवाहदेखि विभिन्न कुराहरू उसले सार्वजनिक गरिराखेको छ। यहाँको नजरमा चाहिँ यो 100 दिन कस्तो रह्यो?
बालेन सरकारको 100 दिनलाई उहाँहरूले आफैले चाहिँ सफल भयौँ भन्ने प्रचार प्रसार गरिरहनु भएको छ। एकदमै धेरै काम गऱ्यौँ भन्ने खालको उहाँहरूमा त्यो देखिराखेको छ। बडपन भनौँ अथवा चाहिँ उहाँको एउटा बचपना, त्यो किसिमको चाहिँ प्रवृत्तिहरू देखिएको छ। यथार्थमा यो 100 दिनमा त्यति उल्लेखनीय कामहरू चाहिँ भएको छैन। मान्छेलाई पहिलो कुरो त यो आतङ्कित गरिराखेको छ यो सरकारले, किनभने आफ्नै प्रशासन यन्त्रहरू कमजोर बनाइरहेको छ। सुशासनको पक्षमा उहाँहरूले जुन पहल गर्नुभएको छ, कदम चाल्नु भएको छ, त्यो एकदमै राम्रो छ। बालेन सरकारको अथवा बालेनको नियतप्रति कहीँ शङ्का गर्ने ठाउँ छैन। सुशासनको पक्षमा हुनुहुन्छ, विधिको शासनको पक्षमा हुनुहुन्छ। तर उहाँहरूको सचिवालयबाट जो किसिमको गतिविधिहरू भइरहेछ अराजक, त्यसले गर्दाखेरि यो सरकारलाई 100 दिनमा धेरै चाहिँ कमजोर बनाउँदै गयो।
तर उहाँहरूको दाबी अथवा अहिले धेरैले जो सरकारको समर्थन गरिराखेका छन् यो बीचमा भन्ने गरेको खास गरी सुशासनको त्यो जगमै निर्माण भएको यो सरकार सुशासन ल्याउँछु भनेर त्यति बेला बाचा पनि गरिराखेको र अहिले चाहे त्यो बिचौलियाहरूको संयन्त्र वा सञ्जाल भत्काउने कुरा वा कानुन अनुसार चाहिँ देशलाई अगाडि बढाउँदै गर्दाखेरि विगतमा जुन दण्डहीनताको अवस्था थियो त्यसलाई चाहिँ नियन्त्रण गर्दै कसैले बदमासी गरिराखेको छ भने अनुसन्धान गरेर न्यायालयसम्म मुद्दा पुर्याउने कुरा, त्यसमा चाहिँ उल्लेखनीय प्रगति भएको भनेर जुन विश्लेषण भइराखेको छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो त अवश्य हो, किनभने अहिले 666 जनाभन्दा बढी बिचौलियाहरूलाई उहाँले आर्थिक अपराधमा संलग्न भएकालाई सरकारले कारवाहीको एउटा दायरामा ल्याएको छ र विश्व अदालतमा मुद्दाहरू चलिरहेछ। अब अदालतमा पनि मुद्दाहरू विचार जिल्ला अदालतमा। यो अवश्य पनि सकारात्मक पक्ष हो। राज्यलाई धमिरा लाउने बिचौलियाहरू हाबी थिए। विविध क्षेत्रमा नेपालको अर्थतन्त्र डामाडोल बनाउनमा यिनै बिचौलियाहरूको ठुलो भूमिका थियो। आर्थिक अपराध यिनीहरूले हुने काम गर्थे र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बेइज्जत गरिरहेको थिए। नेपाल कमजोर हुनुमा, अर्थतन्त्र डामाडोल हुनुमा यी बिचौलियाहरू नै प्रमुख कारण हो। तर यो बिचौलिया कसले जन्मायो, कसले हुर्कायो र बिचौलियाको पृष्ठभूमि के हो भन्ने कुरो पनि हामीले अहिले थाहा पाइरहेको छौँ र अहिले अझै जान्नुपर्छ। र हिजोको राजनीतिक दलका नेताहरूको कारणले यो बिचौलियाहरू आएका हुन्। यही बिचौलियाहरूको कारण हिजोको राजनीतिक दलहरूको अकर्मण्यता, भ्रष्टाचार, बेथिको कारणले जेनजी आन्दोलन भयो र जेनजीको रगतपछि यो बनेको सरकार विशेष परिस्थितिको निर्वाचनबाट। तर यो सरकारसँग जनताको ठुलो अपेक्षा छ। यो सरकार साँच्चीकै सदाचारी होस्, भ्रष्टाचार रहित सुशासनको पक्षमा अगाडि बढोस् र बालेनको नेतृत्वले युवाहरूले काम गर्न सक्छन् मुलुकमा भन्ने एउटा छाप पार्न सकोस् राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यो किसिमको चासो लिएर जनताले हेरिरहेछन्, अपेक्षा लिएर। तर सरकार कतै आफै अल्मलिरहेछ कि जस्तो चाहिँ नि देखिरहेछ।
जस्तो अब यो सुरुको 100 दिनमै सबै कुराहरू आजै कार्य सम्पादन होस् अथवा आज नै कामहरू पुरा होस्, यो 100 दिनमै होस् भन्ने त पक्कै पनि होइन। त सङ्केत चाहिँ यो 100 दिनले कस्तो देखायो भन्ने नै होला। त्यसमा चाहिँ जस्तो यो सरकारले गरिराखेका जुन कामहरू छन् नि, त्यसले चाहिँ होइन अब यो 5 वर्षसम्म यो सरकार जाँदै गर्दाखेरि चाहिँ यसले देशको अर्थतन्त्रमा पनि, सुशासनमा पनि, सेवा प्रवाहमा पनि ठिक ढङ्गले अगाडि बढ्छ वा बढ्न सक्छ भन्ने त्यो सन्देश दिएको छैन।
बढ्नुपर्छ। यिनीहरूले त चाहिँ तपाईँको छुट्टै पाउँदैन। यो युवाहरूको यदि यो सफल भएन भने विश्वास युवाहरूप्रति नै टुट्छ। जनताको एउटा जुन किसिमको निराशा थियो, हिजो वितृष्णा थियो, राजनीतिक चाहिँ नि सहिष्णुता थिएन, एउटा गुटबन्दी दलले चाहिँ नि मनोविज्ञानले काम गरिरहेको अवस्थामा युवा पुस्ताहरूले केही गर्छन् मुलुकमा भन्ने खालको अपेक्षा राखेर जनताले 182 सिट चाहिँ जिताएको छ। यो अद्भुत छ, यो ऐतिहासिक पनि हो। तर यो बेला चाहिँ नि यो बालेन सरकारका मन्त्रीहरूले आफै पारदर्शी हुनु पर्यो। उहाँहरूको के देखिएको छ भने कमी कमजोरी सचिवालयमा अहिले यो आफ्नै सचिवालयमा कर्मचारी नियुक्ति गर्ने, सबलाई सहसचिव सर सचिव सर नियुक्ति गर्ने, 20-25 जना राख्ने, यो गलत काम भएको छ। यो कसले दियो यो अधिकार? संविधानले चिन्दैन, कानुनले पनि चिन्दैन। भएको प्रशासन यन्त्रलाई कमजोर बनाउँदै जाने, विज्ञ कर्मचारीहरूलाई मनोबल टुटाउँदै जाने, उनीहरू राजीनामा गरेर विदेश पलायन हुँदैछन्। योग्य कर्मचारीहरू लोकसेवा पास गरेका छन्, क्षमता छ, तर उनीहरूलाई मनोबल टुटाइदिएको छ, मानवर्धन गरिदिएको छ, तर उनीहरू चाहिँ धमाधम राजीनामा गरेर जाँदैछन् विदेश। त्यो देशको लागि त ठुलो घाटा हुन्छ। हेर्नुहोस्, अब अर्कोतिर चाहिँ हामीले कानुनले नचिनेका मान्छेहरू कुनै दलको 20 देखि 25 जना 30 जना एउटा मन्त्रालयको सचिवालयमा नियुक्ति गर्ने भने त्यो त राम्रो पक्ष होइन। हिजो त्यही गरेको विरोधमा जेनजी आन्दोलन भयो, त्यही मनोदशा फेरि दोहोरिन थाल्यो। स्वतन्त्र पार्टी भने त सबैको साझा पार्टी बन्न सक्नु पऱ्यो नि। पार्टी भने त फेरि हिजोकै जस्तो चाहिँ त्यो मिलिजुली खाने भने त यो पार्टी किन चाहियो? जनतामा त नयाँ आउँछ नि त। भएको मान्छे रोजगारी गुम्दै गएको छ, भएको कर्मचारीहरू मानमर्दनबाट चाहिँ पीडित भइरहेछन्। अनि नयाँ नयाँ खालका मान्छेहरू ल्याएर कानुनले पनि नचिनेका, अनुभव नभएका मान्छेहरूलाई सचिवालयमा थुपारेको छ। र यसले गर्दाखेरि
यहाँले अगाडिदेखि नै खास गरी सचिवालयको गतिविधिप्रति अलि असन्तोष व्यक्त गरिराख्नु भएको छ। यो सचिवालय चाहे प्रधानमन्त्रीको होस् वा मन्त्रीकै होस्, कर्मचारीहरूप्रति अलि बढी असहिष्णु वा उहाँहरूलाई जिम्मेवार बनाउने भन्ने नाममा थप आतङ्कितको प्रयास भइराखेको भनेर पनि यहाँले सङ्केत गर्नुभयो। यो के आधारमा तपाईँले यो भन्नुभयो अथवा कुन कहाँबाट यो तपाईँलाई?
यो अहिले प्रशासनमा यति एउटा चाहिँ नि मनोबल गिरिरहेछ नि। कर्मचारीलाई त विश्वासमा लिन सक्नुपर्छ, इज्जत दिनुपर्छ। कर्मचारी भनेको राष्ट्र गहना हो, अध्ययन गरेका छन्, लोकसेवा पास गरेका छ, विदेशमा तालिम लिएको छ, यो देश केही गरौँ भन्ने भावना त उहाँहरूमा पनि हुन्छ। तर उहाँहरूलाई चाहिँ नि हामीले अपमान गर्दै गयौँ, हकार्दै गयौँ, एकदम नमिठो बोल्दै गयौँ भने त त्यो मान्छेको मन टुट्दै जान्छ। राष्ट्र सेवकहरू दास होइन।
त्यस्तो गरिरहेछ अहिले, भइरहेछ।
अहिले भएको त्यही छ। प्रधानमन्त्री कार्यालयबाट तपाईँको 30-32 जनाको चाहिँ त्यहाँ एउटा समूह छ, उनीहरूले हरेक मन्त्रालयमा हस्तक्षेप गर्ने, यो काम गर त्यो काम गर भन्ने अशब्दहरू प्रयोग गर्ने त्यो वातावरण चाहिँ देखिरहेको छ। कर्मचारीले गुनासो गरिरहेको छ। त्यो कारणले गर्दाखेरि राम्रा हुनार कर्मचारी पनि जागी छोडिरहेको छ। त्यो फेरि ठुलो सफलता भनेर उहाँहरूले भन्नु भने त्यो भ्रम हो। कर्मचारीले पढे लेखेको विद्वान मान्छेहरू देशको लागि के गर्छ भनेर बसेकाहरूले जागी छोड्नु भने सामान्य कुरो होइन।
तर कर्मचारीमा संयन्त्रमाथि पनि प्रश्नहरू त छन् नि, खास गरी राजनीतिक नेतृत्व मात्र होइन, स्थायी शासन सञ्चालन गर्ने त कर्मचारी संयन्त्र नै, त्यसप्रति पनि त्यति धेरै सन्तोष व्यक्त नभइराखेको अथवा अनुभूति नभइराखेको बेलामा यो खालको स्थिति आएको हो कि?
कति यो कर्मचारी भनेको स्थायी सरकार हो। त्यो स्थायी सरकारलाई जहिले पनि राज्यले आफ्नो विश्वासमा लिएर काम गर्नुपर्छ। हिजोको राजनीतिक दलहरूले राजनीतिक नियुक्ति गर्दै गए, कर्मचारीलाई चाहिँ सङ्गठन खोल्न दिए, विविध कारणले गर्दाखेरि उनीहरूको मनोविज्ञान पनि त्यो किसिमको बन्दै गयो। तर सबै कर्मचारी खराब छैनन् नि, होला केही कर्मचारीहरू दलीय स्वार्थले हेरे होला, यो बालेन सरकार कसरी चाहिँ यसलाई ढाल्न सकिन्छ भन्ने स्वार्थले पनि त्यो लागेका कर्मचारी हुन सक्छन्, नहोला भन्न सकिन्छ। तर समग्रमा त्यो कर्मचारी प्रशासनलाई विश्वासमा लिनुपर्छ। अहिले हामी नयाँ मान्छे खोजेर तत्काल उनीहरूलाई तालिम दिन सक्दैनौँ, अनुभव हुँदैन, मुलुक हाँक्नु भन्ने सहिलो विषय छैन। अहिले हामी देखिराखेका छौँ नि, अब प्रधानमन्त्रीले अस्ति बोल्नुभयो संसदमा, भारतले पनि हाम्रो नेपालको जग्गा मिच्या भन्छौँ तर भारतको पनि हामीले मिच्याएर छौँ भनिदिनु भयो। भन्ने बित्तिकै सोच्दामा चाहिँ नि भारतीय प्रहरीहरूको हस्तक्षेप बढ्न थाल्यो, झापामा आउन थाल्यो होइन। अब फेरि उता रविजी जानुभयो भारतमा, बीजेपीले भव्य स्वागत गरिदियो, उहाँ खुसी हुनुभयो, दङ्ग हुनुभयो। त्यसपछि प्रधानमन्त्रीलाई चाहिँ भेट्न त गाह्रो भयो मोदीलाई। त्यसपछि नवभारत टाइम्सबाट आर्टिकल लेखिन्छ, यो यहाँहरूले पनि पढ्नु होला। त्यसमा के भन्छ, हामी पुरानो सबै कुरा छाडेर नयाँ विकासको चाहिँ ढोका खोल्न आएको, हामी त्यो पुराना कुराहरूतर्फ हामी जाँदैनौँ भनेर उहाँको प्रतिबद्धता जाहेर गरेर टाइम्स अफ इन्डिया भनेको त्यहाँको चाहिँ भारतीय सरकारको मुखपत्र जस्तो हाम्रो यहाँको गोरखापत्रमा त्यसमा छापिन्छ। त्यसपछि उहाँले भेट्नुहुन्छ। त्यो भनेको कारण के हो भन्दा हामी कूटनीतिक मामिलामा कमजोर रहेछौँ। हाम्रो भू राजनीति
तर अहिले त फेरि देशभित्र चलिराखेको अर्को कुरा चाहिँ प्रधानमन्त्रीले जसरी राजदूतहरूसँग भेटिराख्नु भएको छ वा उहाँले चाहिँ सजिलै विगतमा जस्तो विदेशबाट आउने प्रतिनिधिहरूलाई जुन नभेटिराखेको जुन विषय छ नि, यसलाई चाहिँ एउटा मर्यादा कायम गर्न खोजिराखेको त्यो प्रयासमा मानिसहरू विश्लेषण गर्छन् नि।
यो यसो छ हेर्नुहोस्, यो कूटनीतिक क्षेत्रमा चाहिँ नि हामीले राजदूतलाई नभेट्नु अथवा चाहिँ नि उनीहरूको कुरा नसुन्नु भनेको पनि गलत कुरा हो। किनभने हामी त पञ्चशीलको सिद्धान्तमा चल्ने देश हो। हामी भूराजनीतिक दृष्टिकोणले हाम्रो आफ्नै किसिमको एउटा विशिष्ट पहिचान छ र हामीले विश्वमा एउटा सम्बन्ध स्थापित गर्दाखेरि राजा महेन्द्रको टाइमबाट कूटनीतिक सम्बन्ध एकदम माथि गएको थियो र त्यसपछि राजा वीरेन्द्रको टाइमबाट हामीले 116 राष्ट्रले नेपाललाई शान्ति क्षेत्र चाहिँ घोषणा गरे देश। यो चान्चुन कुरो थिएन, त्यो त कूटनीतिक सफलता नै हो नि। हामी अर्थतन्त्रमा कमजोर छौँ, हामी भौतिक दृष्टिकोणमा धेरै पछाडि छौँ, तर हाम्रो धार्मिक वैभव, सामाजिक वैभव, हाम्रो नेपालको एउटा गौरवशाली इतिहास, त्यो कारणले गर्दाखेरि दुईवटा ठुला छिमेकीको बिचमा छौँ र राजा वीरेन्द्रको पहल, राजा महेन्द्रको योगदानले हामी विश्वमा चिनिएका थियौँ। नेपाल पनि विशिष्ट एउटा चाहिँ पहिचान हामीले बनायौँ, संयुक्त राष्ट्रको मेम्बर बन्यौँ। तर पछि भारतको असहयोगपछि हामीले त्यो शान्तिको प्रस्तावहरू स्वतः चाहिँ रद्द भयो र यहाँ 46 सालको आन्दोलन भयो, यहाँलाई थाहै छ। तर हामीले कूटनीतिक रूपमा कुनै पनि विदेशी भनेको त्यो विदेशको आँखा हो, त्यो देशको प्रतिनिधि भनेको त्यो देशको ऐना हो र उसलाई आउँदाखेरि हामीले अपमान गर्नु हुँदैन, भेट्नुपर्छ, उसको कुरा सुन्नुपर्छ होइन। सबै राजदूतहरूले चाहिँ यहाँ ठेकेदारलाई चाहिँ ठेक्का देऊ अथवा बिचौलियाकरण गरेर भन्नु जाँदा पनि जाँदैनन् र आएका पनि नहुन सक्छन्, तर देशको प्रतिनिधि हो नि त्यो त।
के छ, साना ठुला सबै देशका प्रतिनिधिलाई हामी त बराबर व्यवहार गर्छौँ, कूटनीतिक सम्बन्ध बलियो बनाउँदै जानुपर्छ।
अहिले अब जर्मन राजदूतको विषय अथवा जर्मनसँगको सम्बन्धको विषयमा पनि कुराहरू आइराखेको छ, यो पासपोर्ट।
अब जर्मनकै कुरो गर्दा पनि त्यहाँ अपरिपक्व देखिहाल्नुहोस्। आखिर त्यही पासपोर्ट त्यही फेरि त्यही चाहिँ सिसिल जिलीसाले पहल गर्नुभयो छाप्यो, त्यही जर्मनले दिँदैछ भने त्यो राजदूतलाई किन अपमान गर्नु पर्थ्यो? त्यो त राजदूत भने त व्यक्ति होइन, त्यो त जर्मन हो। जर्मनमा त सबैतिर उसले विश्वभरि नै हाम्रो नेपालको कूटनीतिक अवस्था कस्तो छ, हामीले कस्तो व्यवहार गरिरहेको छौँ सरकारको भन्ने कुरो त प्रचार प्रसार गरिदिन्छ नि त उसले। त्यो त गलत सन्देश गयो नि। हामी त अत्यन्त पाहुनाहरूलाई इज्जत गर्ने, हाम्रो कुरो लागू गर्नु
अहिले अब यो सरकारले जसरी विदेश नीति सञ्चालन गरिराखेको छ, जस्तो संविधानमा स्वतन्त्र परराष्ट्र नीति, तर त्यो केमा आधारित हुने भन्दा पञ्चशीलको कुरा यहाँले अगाडि राख्नुभयो, असंलग्नताको कुरा छ होइन, संयुक्त राष्ट्रसङ्घको बडापत्र, विश्व शान्तिको मान्यताहरू, अन्तर्राष्ट्रिय कानुन, यी भनेर जुन बताइएको छ नि, अब यो सरकारले अहिले भन्न त विकास कूटनीतिलाई चाहिँ केन्द्रमा राखेर अगाडि बढ्ने भनेर पनि बताइराखेको छ।
हो।
व्यवहारमा चाहिँ के लाग्छ, खास गरी सरकारको चाहिँ व्यवहार हेर्दाखेरि चाहिँ हाम्रो संविधानले विदेश नीतिको सम्बन्धमा जसरी दिशानिर्देश गरेको छ त्यही अनुसार अगाडि बढिराखेको छ वा केही त्यसबाट हलचल गर्ने प्रयास पनि भइराखेको छ?
संविधानमा पनि प्रश्न लेखेको छ नि, हामी त कूटनैतिक रूपमा हामी स्वतन्त्र छौँ, हाम्रो आफ्नै किसिमको एउटा मौलिकता छ नि, विशेषता छ। हामी असंलग्न भन्छौँ, हामी कुनै पनि राष्ट्रसँग संलग्न हुँदैनौँ। हाम्रो भूपरिवेशित राष्ट्र छ, हाम्रो भौगोलिक विकटता छ र हाम्रो भूराजनीतिक अवस्थाहरूले गर्दाखेरि अत्यन्त संवेदनशील हुनुपर्छ। किनभने चाइनासँग अमेरिकाको टक्कर, तिब्बतको स्वतन्त्रतामाथिको उनीहरूको चाहिँ सधैँ धावा बोल्ने रणनीति, अनि भारतले नेपाललाई सधैँ आफ्नो गुलाम बन्नुपर्छ मानसिकता, त्यो त अहिले पनि छ नि होइन। जस्तै नेपालको चाहिँ चिया भने कति जान्छ, नेपालको चियाले भारतीय बजारलाई खासै ठुलो असर पार्दैन, त्यसमा गुणस्तरको कुरा ल्याएर हामीलाई विवाद गरेको छ। यहाँबाट अलिकति अर्को दाल जान्छ उनीहरूलाई विवाद हुन्छ, अलिकति हामी सुपारी पठाउँछौँ विवाद हुन्छ। ठुलो दिल छैन भारतको, जति हामीलाई मित्रवत व्यवहार गरे पनि भारतको दृष्टिकोण जहिले पनि हामीलाई गरिबै होस् र उसको छायामुनि बसोस्, उसको सुरक्षा छातामुनि गरियोस्, उसको परराष्ट्र नीति अनुसार चल्दोस् भन्ने मानसिकता अहिले पनि छ। जस्तै यो रविको भ्रमण मैले जोडेको कारण पनि त्यही हो। रविलाई गएर त्यहाँ आर्टिकल लेख्न लगाइयो, उनको त्यो टाइम्स अफ इन्डियामा छापिन्छ। हामी आर्थिक समृद्धिको ढोका खोल्न आएको भनिन्छ।
आफै लेखा होइन र लेख्न लगाइया हो।
लेख्योहरू अब त तलमाथि भयो होला, कति करेक्सन गरियो होला, त्यहाँ त एडिट पनि हुन्छ नि, रविले भनेकै मात्र छापिँदैन। किन त्यसपछि फेरि मोदीसँग भेट भयो? यी शङ्कास्पद कुराहरू छन् नि त। हाम्रो पूर्व तयारी हुनु पऱ्यो नि त होइन। अनि फेरि भारतमा मोदीलाई भेटिसकेपछि नेपालको प्रधानमन्त्रीको विरुद्ध भारतीय सञ्चार माध्यमहरूले विरोध गर्दै जान्छ होइन। मोदीजीको भेटको तुरुन्तै लगत्तै रविजीलाई फेरि अनेक किसिमका चाहिँ आक्षेपहरू लगाइन्छ, तर त्यो त गलत हो नि। तर यसको मतलब हामी कूटनीतिक रूपमा कमजोर छौँ, हामी तयारी साथ जानु पर्थ्यो नि। कुन कुन विषयमा हामी छलफल गर्ने हो, भारतसँग कुन कुन विषयमा हाम्रो चित्त बुझेको छैन, व्यापारमा के गर्ने हो, हाम्रो रणनीति के हो, भारतको हाम्रो नेपालप्रति कस्तो खालको एउटा सद्भाव हुन्छ र हामीले मित्रवत रूपमा व्यवहार गर्दै जाँदा भारतले हामीलाई असहज परिस्थिति कहाँ कहाँ बनाएको छ त्यो सुधार्नुपर्छ। त्यो विषयमा चाहिँ उहाँहरू प्रश्न देखिएन। र अर्को कुरो फेरि के हो भने विकासको राजनीति भने के हो? पहिला त भूगोल हुनु पऱ्यो नि त। भूराजनीतिभन्दा माथि त विकास उठ्दैन, देश त भूगोल हो नि। भूगोल छैन, देश छैन भने विकास कहाँ गर्ने? हामी त जहिले पनि पहिलो त भूगोलै आउँछ, देशै आउँछ होइन र। यी जम्मै कुराको चाहिँ नि अपरिपक्वता चाहिँ देखिएको छ। र अब बालेन सरकारले गर्न खोजेको काम सकारात्मक छ। मलाई लाग्छ अझ बालेन त साँच्चीकै इमान्दार छन् र अहिलेसम्म मलाई लाग्छ निट एन्ड क्लिन छन्। उनीहरूले कोही कतै आर्थिक त्यस्तो अपराधहरूमा मुछिएको छैन। नगरपालिकाको त्यो 3 वर्षको इतिहास पनि हेर्न सकिन्छ विगतलाई। तर उनको सचिवालयमा काम गर्ने ढङ्ग भएन। मान्छे कर्मचारीलाई बोलाउने, थर्काउने होइन, ल यो गर, तुरुन्तै पुर्जी काट र तुरुन्तै पक्राउ गर। यो त पक्राउ गर्ने निकाय तत्त निकायले आफ्नो जुन अधिकार छ त्यसलाई प्रयोग गर्छन्, कानुनी दायरा छ, पक्रिन पनि अनुसन्धान गर्नुपर्छ, मान्छेलाई साह्रै बेइज्जती गर्नुहुन्न। किन बेइज्जती गर्दै गयो भने त नेपालमा कसले लगानी गर्दै आएको छ होइन? बिचौलिया व्यापारी छ, अपराधी छ, त्यसलाई पनि त्यो दण्ड दिनु पनि त एउटा प्रक्रिया होला नि त कानुनको।
अब यो बिचमा सरकारले केही नियुक्तिहरू पनि गर्यो, अध्यादेश मार्फत धेरै योभन्दा अघिल्ला सरकारले गरेका नियुक्तिहरूको खारेजै र त्यसपछि चाहिँ आफै एउटा पहिला विधि स्थापित गर्ने, त्यो विधि अन्तर्गत चाहिँ हामी स्वतन्त्र व्यक्ति खास गरी दलीयकरणबाट मुक्त कर्मचारी संयन्त्रलाई अग्रसर गराउँछौँ भनेर एउटा ट्रेड युनियनदेखि विद्यार्थी सङ्गठनदेखि लागेको त्यो प्रतिबन्ध वा लगाउन खोजिएको एकातर्फ त्यो छँदैछ, अर्कोतर्फ चाहिँ विगतका सरकारले गरेको नियुक्तिलाई चाहिँ त्यो अलि बढी दलीयकरण भयो भनेर एउटा विधि स्थापित गरेर अगाडि बढ्छौँ, त्यो खालको कुरा अहिले जुन नियुक्तिहरू जसरी भइराखेको छ नि, जे उहाँहरूले भन्नुभयो त्यही अन्तर्गत भइराखेको जस्तो लाग्छ कि अथवा के छ स्थिति चाहिँ कस्तो पाउनुभयो तपाईँले नियुक्तिको सम्बन्धमा चाहिँ?
यो नियुक्तिको सम्बन्धमा जान्ने मान्छे, राम्रो मान्छे छान्ने भनेर उहाँहरूले भन्नुभयो, सबै जनताले पत्याए र आशा पनि थियो अब यो दलले स्वार्थभन्दा माथि उठेर नेपालका लागि काम गर्नेहरूले मौका पाउँछन् है, नेपाली भएर बसे पुग्छ, कुनै पार्टीको सदस्य हुनु पर्दैन भन्ने खालको एउटा सोच, एउटा मानसिकता चाहिँ विकास हुँदै गएको थियो। तर पछिल्लो चरणमा आएर अस्ति यो जुन नियुक्तिहरू देखियो त्यस्ता उहाँकै पार्टीका मान्छे आएछन्, होइन। उहाँकै सदस्य भएका मान्छेहरू उहाँले नै चाहिँ पहिला चाहिँ विभिन्न ठाउँमा चाहिँ नियुक्ति दिइसकेका ती पार्टीसँग जोडिएका मान्छेहरू आएको देखियो। र त्यस्तो फेरि भने जस्तो प्रतिस्पर्धा गरेर कुनै दलसँग नलागेका स्वच्छ काम गर्न सक्ने खालको योग्य मान्छेहरू पनि ल्याएको देखिएन। त्यो त उहाँहरूले पनि समीक्षा गर्नुहुन्छ होला होइन। चाहे त्यो तपाईँको अहिले जति नियुक्ति भयो राजनीतिक नियुक्तिमा, त्यो नियुक्तिमा त्यति पारदर्शिता देखिएन। अब पशु क्षेत्र विकासको चाहिँ उदाहरण लिउँ न होइन, त्यो त गुठी बुझ्ने मान्छे चाहिन्छ। गुठी परम्परा, पशुनाथको क्षेत्रका महत्त्वहरू, त्यसका सांस्कृतिक विविधताहरू, त्यो गुठी पर्व कसरी चलाउने, यो त आफैमा जीवन्त इतिहास हो नि त। त्यो क्षेत्रमा त्यो खालको विज्ञहरू हुनुपर्छ नि त होइन। फरक खालका मान्छेहरू ल्याइरहेको छ होला, मान्छे इमान्दार होला, इमान्दार मात्रै भएर पुग्दैन, ज्ञान पनि हुनुपर्छ, सिप पनि हुनुपर्छ। अनि फेरि उहाँहरूलाई ठुलो एउटा घमण्ड के छ भने प्रमाणपत्रधारी हुनुपर्छ, पिएचडी गरेको छ भने पिएचडी गर्दा पनि हुँदैन। सबैभन्दा ठुलो कुरो त अनुभव हुनुपर्छ, ज्ञान हुनुपर्छ, सिप हुनुपर्छ, देश बुझ्नुपर्छ, समाज बुझ्नुपर्छ, त्यो संस्कृति, भाषा, देश, परम्परा, रीतिरिवाजसँग भिज्नुपर्छ। त्यो मान्छेले त्यो प्राथमिकता पाउनुपर्छ। तपाईँ कोरा डिग्रीले ठुलो कुरो हुँदैन। अहिले हरेक मान्छेको हातमा चाहिने डिग्री छ। त्यो त प्रमाणपत्र भनेर त पैसा तिरेर किन्न पाइन्छ अहिले। त्यो विद्यालयमा किन्ने भने पनि त प्रमाणपत्र किन्ने न हो, अनुभव त छैन। आज संसारभरि हामी किन पछाडि पऱ्यौँ भन्दा गुरुकुल शिक्षा पद्धति हामीले हटायौँ। आखिर त्यत्र त्यता ऋषि महर्षिहरूले बनाएका होइनन् वेदहरू, यहाँ उपनिषदहरू बनाएका होइन, त्यो कुरो त कहिले खण्डन गर्न सकेका छैन। त्यसैबाट वेद जन्म्यो, वेदबाट विज्ञान जन्म्यो होइन। आज तपाईँ भौतिकशास्त्रको कुरा गर्नुहुन्छ कि हर क्षेत्रमा आखिर त हाम्रो ऋषि महर्षिहरू त वैज्ञानिक थिए नि त, त्यति बेला विद्वान थिए नि त। तर त्योभन्दा फरक त केही पनि पाइएन यो प्रमाणपत्र।
अब सरकारले अर्को यो बिचमा 100 दिनकै बिचमा चाहिँ संविधान संशोधन विगत लामो समयदेखि बहसमा आइराखेको, अघिल्ला सरकारहरूले पनि त्यो आवश्यकता महसुस गरेको तर अगाडि कसरी बढाउने भन्ने सम्बन्धमा चाहिँ त्यो मूर्त रूपमा देखिने गरी चाहिँ नबढिराखेको विषय संविधान संशोधनको विषयमा जसरी सरकारले चाहिँ एउटा समिति कार्यदल जे भनौँ त्यो गठन गरेर जुन अगाडि बढिराखेको छ नि, र आफ्नो फेरि रासोपाले पनि महाधिवेशन मार्फत चाहिँ केही प्रस्तावहरू पनि, त्यो व्याख्या त देखिँदैन तर केही प्रस्तावहरू चाहिँ उसले पनि अगाडि बढाइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो एउटा निर्क्योलमा पुग्न सक्ने, एउटा आकार ग्रहण गर्न सक्ने छ कि त्यो बहसको लागि मात्रै हुने जस्तो देख्नुहुन्छ, के छ?
संविधान संशोधनको विषयमा उहाँहरूले जुन अहिले प्रयास गर्नुभएको छ र त्यो हाम्रो शाहको अध्यक्षतामा टिम खडा गर्नुभएको छ, त्यसले सुझाव पनि सङ्कलन गरिरहेको छ। तर योबाट चाहिँ के हुन्छ भने संविधान संशोधन पार हुँदैन। संशोधन गर्नुको लागि त पहिलो कुरो त राष्ट्रिय सभामा हुनु पऱ्यो आफ्नो उपस्थिति, प्रदेश सभामा अनुमोदन हुनु पऱ्यो, यी जम्मै कुराहरूबाट उहाँ अलग हुनुहुन्छ। तर त्यो नसक्ने विषयमा उहाँले के गर्नु सुझाव सङ्कलन गरिरहनु भएको छ। संविधानले पनि भनेको छ 10 वर्ष भएपछि स्वाभाविक रूपमा चाहिँ त्यो पुनरावलोकन हुन्छ। तर अब संविधान पुनरावलोकन भएर होइन, संविधान पुनर्लेखन गर्नुपर्ने अवस्था छ। किन 72को संविधानमा धेरै त्रुटिहरू छन्। त्यो त्रुटिले गर्दाखेरि प्रशासन कमजोर भयो, राज्य संयन्त्र कमजोर भयो, संवैधानिक परिषदको नियुक्तिमा त्रुटि भइरहेको छ होइन। अहिले हरेक क्षेत्रमा त्यसले व्यवधानहरू ल्याएको छ। त्यो धाराहरू परिवर्तन गर्नुको लागि यो अहिलेको सुधार आयोगले सक्दैन। तर उहाँहरूले त्यो सुझाव किन सङ्कलन गरिरहनु भएको छ भने स्थानीय निकाय र प्रदेश सभाको चुनावमा हामीलाई संविधानले काम गर्न दिएन, अब हामीलाई चाहिँ जनमत तपाईँले दिनु पर्यो र हामीले चाहिँ त्यहाँ जितेर गइसकेपछि संविधान संशोधन गर्छौँ भन्नुको लागि एजेन्डा बनाउनुको निमित्त उहाँहरूले गर्नुभएको छ।
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ।
एकदम
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी खास गरी सुशासन विदेश नीतिमा बालेन नेतृत्वको सरकारले चाहिँ यो बिचमा गरेका पहल, त्यसको प्रभावकारिता, उठिराखेका प्रश्न, यिनै विषयमा केन्द्रित थियौँ र यहाँले संविधान संशोधनको विषयमा पनि केही बताइराख्नु भएको थियो। खास गरी यहाँले अगाडि पनि जुन बताउनु भयो नि, संविधान संशोधनको बहस आइराख्दाखेरि केही पुनर्लेखन गर्नुपर्ने वा सच्याउनु पर्ने यो अनुभवले पनि र विगतमा अहिलेको अभ्यासमा पनि जुन जे जे देखियो त्यसको आधारमा चाहिँ केही छन् भनेर बताउनु भयो। खास गरी के के कुरामा चाहिँ आजको दिनमा संविधानमै चाहिँ त्यो सुधारको आवश्यकता यहाँले महसुस गरिराख्नु भएको छ?
होइन, यो संविधान 72 पछि यो संविधान यो जुन 12-13 वर्षको अभ्यासमा यो संविधानका सबै धाराहरू प्रभावित भइसक्यो। संविधान आफैमा असफल भइसक्यो। संविधानले परिकल्पना गरेकै काम भएकै छैन यहाँ होइन। गणतन्त्र, धर्मनिरपेक्ष संहिता आदि इत्यादि जुन समावेशी कुरा छ त्यो गलत ढङ्गले प्रयोग भयो नि त। आज तपाईँ समावेशी कुरा गर्नुहुन्छ, हाम्रो यो फेडरलिजमकै कुरा गर्नुहुन्छ होइन, स्वायत्त आर्थिक जम्मै कुराहरू जो जो संविधानले कल्पना गरेको छ त्यो स्वायत्त न्यायालय आज छैन। संविधानले जे कल्पना गर्यो त्योभन्दा विपरीत दिशाबाट हिजोको राजनीतिक दलहरूले परिचालन गरे, संविधानको भावनाभन्दा विपरीत गयो, जसले गर्दा त्यो संविधान आफैमा निष्क्रिय भयो र संविधानभन्दा फरक दृष्टिकोणले सरकार बन्यो। अहिलेको सरकारकै कुरा हुन्छ नि, यो संविधान अन्तर्गत बनेको सरकार होइन, विशेष परिस्थितिमा जुन संविधानले कल्पना नगरेको सरकारले गराएको निर्वाचनबाट आयो भनेपछि यो संविधान त एक किसिमको मरेतुल्य अवस्थामा पुगिसकेको छ होइन। यो 72को संविधान अब यो संविधानलाई बिउताएर यही अनुसार काम गर्दै जाने भने यो सरकारको औचित्य के रहन्छ? अब त पुनर्लेखन गर्नु पर्यो, कहाँ कहाँ हामीले त्रुटि गरेका छौँ।
तर उहाँहरूको प्रस्ताव के आइराखेको छ भने शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राखौँ भन्ने कुरा देखियो, राष्ट्रिय सभाको अध्यक्षमा चाहिँ उपराष्ट्रपतिलाई ल्याउने, स्थानीय तहलाई गैरदलीय बनाउने, सङ्घीयताको अहिलेको जुन खालको प्रदेशको संरचना छ वा जसरी अभ्यास भइराखेको छ त्यसमा फेरि नयाँ ढङ्गले सोच्ने, होइन, कतै अब प्रदेशको संरचनालाई हटाउने पनि भन्नुभएको छ, तर सभापतिको हकमा चाहिँ त्यो हटाउने भने होइन भनेर प्रष्टीकरणहरू पनि आइराखेको छ। यी कुरालाई चाहिँ यति परिवर्तन गर्दै गर्दाखेरि चाहिँ ट्र्याकमा आउन सक्ने वा संविधानले काम गर्न सक्ने स्थिति रहँदैन यहाँको विश्लेषणमा?
होइन, हाम्रो विश्लेषण होइन, यो संविधानविदहरूले पनि भनेको विषय हो नि। हाम्रो संविधानले जो कल्पना गरेको छ त्यो काम गर्न नसकेरै संविधान परिवर्तन गर्नु पऱ्यो नि त। संविधान पुनर्लेखन किन आवश्यकता? जस्तै अब संहिताकै कुरामा कुन मोडलमा जाने त अब, होइन? हिजो एक थरीले के भन्यो त संविधानमा अब यो संहिता चाहिँदैन भन्ने अर्थमन्त्रीले पनि भनिरहनु भएको छ। 7वटा प्रदेश बनाइरहेको छ, हामीले अर्थतन्त्रले धानेनौँ, खर्चिलो भयो, विकासमा हामीले लगानी गर्नुपर्ने त संहिताको तलब खुवाउँदै गएको छ नि, तलब भत्ता सांसद आदि इत्यादिमा। यसलाई परिवर्तन कसरी गर्ने भन्दा संविधान त पुनर्लेखन गर्नु पऱ्यो। अनि फेरि बाबुरामजीले गरेर एउटा सल्लाह के दिनुभयो भने संहिता, गणतन्त्र, धर्मनिरपेक्षता यो समावेशी जुन एउटा संविधानको एउटा चारवटा खुट्टा छ यो चाहिँ भत्काउन पाइन्न है भन्नुभयो। भनेपछि उहाँले फेरि भाषा परिवर्तन गर्नुभयो, होइन यो चारवटा कुरा सबै राख्ने, त्यसपछि मात्रै तत्त सम्बन्धी संविधानका धाराहरू परिवर्तन गर्ने भन्नुभयो। त्यो सम्भव हुँदैन, त्यसको लागि पुनर्लेखन गर्नुपर्छ। संविधानको जुन विषय उठेको छ त्यो बहसको, त्यो अब संवैधानिक नियुक्तिदेखि लिएर मैले यहाँलाई भने नि प्रष्ट रूपमा प्रदेश सभाको विषय, अब स्थानीय निकायलाई चाहिँ कसरी परिचालन गर्ने, स्वायत्त पाउने हो कि अथवा एकदलीय पाउने हो कि गैर दलीय पाउने, यी जम्मै कुराको पुनरावलोकन गर्नुको लागि पुनर्लेखन चाहिन्छ। पुनर्लेखन भनेको त्यो हाम्रो बालेन शाहको प्रतिनिधिमण्डलले बसेर अथवा त्यहाँ कुनै शाहको नेतृत्वले संविधान कानुनले नचिनेको एउटा कुनै पात्रको माध्यमबाट बनाइने सुझावले त्यो संविधान परिवर्तन हुँदैन, परिपक्व हुँदैन। त्यसको लागि त संविधान विज्ञ चाहियो, त्यसको लागि आयोग खडा गर्नुपर्छ। या त यो संविधान निलम्बन गर्नु पर्यो, संविधान विज्ञहरू राखेर संविधान आयोग बनाउनु पर्यो, संशोधन आयोग, त्यसपछि त्यसले सुझाव दिन्छ अनि संसदमा अनुमोदन गराएर प्रदेश सभा आदि इत्यादि के के छ अब अहिलेको प्रविधिबाट त्यस किसिमको ढङ्गबाट गयो भने नयाँ संविधान बन्छ। र यही ढङ्गबाट यही स्पिडले यसरी नै अगाडि बढ्दै गयो भने कसरी संविधान संशोधन हुनेछ? फुल स्टप कहाँ पनि परिवर्तन हुँदैन।
त्यसो भए चाहिँ अहिले गरिराखेको प्रयास चाहिँ के त, त्यसलाई कसरी बुझ्ने त?
यो त उहाँहरूले अब संविधानले काम गर्न दिएन है, हामीलाई बाधा गर्यो। अब यहाँलाई थाहा छ नि अहिले जुन ऐनहरू ल्याइरहेको छ नि अध्यादेशहरू, त्यो पनि पास गर्न गाह्रो भएको छ। अब विधेयकहरू पनि कतिपय कुरा छन् राष्ट्रिय सभाले रोकिदिन्छ। यो अवरोध हटाउनको लागि त एउटा माध्यम चाहियो नि। हामीलाई संविधानले काम गर्न दिएन, राष्ट्रिय सभाले हाम्रा विधेयकहरू पनि रोक्थ्यो, अध्यादेशहरू पनि फेल भयो। त्यो हुनाले अब त्यो 2/3 बहुमत दियो, अब हामी राष्ट्रिय सभा र प्रदेश सभा पनि हामीलाई जिताइदेऊ, त्यसपछि हामी परिवर्तन गर्छौँ भन्ने त्यो एजेन्डा लिएर चुनावमा जानको लागि त्यो बनाइएको रणनीति हो। अहिले तत्काल अहिले आजभोलि यो चाहिँ नि संविधान परिवर्तन गर्ने समय अवस्था छैन र त्यो साजीको जुन टिमले काम गरिरहेछ त्यो उद्देश्यको लागि गरे हो, किन चुनावको लागि मात्रै के दिइरहेको।
अब यो जुन शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर बताइया छ, त्यो राष्ट्रपति हो कि प्रधानमन्त्री हो कि कस्तो खालको प्रत्यक्ष निर्वाचित हो भन्ने त्यहाँ प्रश्न खुलाइया त छैन। अब अहिले जुन संसदबाट निर्वाचित हुने प्रधानमन्त्रीको अथवा संसदको कुनै न कुनै रूपमा संसदको जति बेलासम्म विश्वास छ त्यति बेलासम्म मात्रै प्रधानमन्त्रीमा रहिरहने जुन अभ्यास छ नि, अब यो नेपालको अहिलेसम्मको अभ्यासले चाहिँ यो नेपालको लागि अफाप सिद्ध भइसक्यो हो अथवा यसमा पुनर्विचार गर्नुपर्ने अवस्था आइसक्यो हो र?
अब हेर्नुहोस् नि, हाम्रो अहिले द्वैत पार्लियामेन्ट सिस्टम छ, यो चाहिँ बेलायती मोडेल हो होइन। यो पार्लियामेन्टको अभ्यास पनि हामीले गरिराखेका छौँ, बहुदलीय अवस्था पनि छ, अहिले सबै राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्छन्। अब भोलि एक दलीय पार्टी अथवा चाहिँ दुईवटा दल मात्रै राख्ने कि अथवा के गर्ने भन्ने त्यो पुनर्लेखनको कुरा हो, संविधान भनेको त्यही हो। तर त्यसमा के छ भने कार्यकारी अधिकार दिइसकेपछि नेपाल जस्तो राष्ट्रमा फेरि गलत प्रयोग हुन्छ कि कार्यकारी प्राइम मिनिस्टर बनाइसकेपछि, प्रत्यक्ष जनतामा निर्वाचित राष्ट्रपति बनाइसकेपछि भोलि हाम्रो नेपालमा चाहिँ त्यो शक्ति सन्तुलन नहुँदाखेरि त्यसले अप्ठ्यारो पर्छ कि, यी कुराहरू पनि विचार गर्नु पऱ्यो नि। किनभने अब जनताको भावना अर्कै हुन्छ, हेर्नुहोस् राजनीतिक दलहरूले अर्कै किसिमको चाहिँ यहाँ खेल खेलिरहेका हुन्छन्, यहाँ त्यति बेला देशी विदेशी अनेक किसिमका मान्छेहरूले चलखेल गर्छन्, हेर्नुहोस् गाह्रो छ नि भन्ने जस्तो सहिलो छैन, सानो मुलुक छ। अब भोलि त्यो कार्यकारी राष्ट्रपति भइसकेपछि त्यसलाई नियन्त्रण गर्न सक्ने पृथक एउटा शक्ति नहुँदाखेरि देश अप्ठ्यारोमा पर्छ कि, त्यो विषय पनि गम्भीर विषय छ। त्यसको लागि छलफल नगरिकन संविधान पुनर्लेखन गर्दा संविधानको चाहिँ त्यो पुनर्लेखनको लागि अभ्यास गर्दाखेरि विज्ञहरू राखेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेरेर मात्रै संविधान संशोधन गर्नुपर्छ। हेर्नुहोस् अब अहिले मात्रै स्वतन्त्र पार्टीले संविधान संशोधन गर्न सक्दैन, त्यो सम्भव पनि छैन।
गैरदलीय बनाउने भन्ने कुरा छ नि जुन स्थानीय तहको, त्यसलाई चाहिँ कसरी?
होइन, स्थानीयमा गरिँदा चाहिँ हुनुपर्छ, त्यो चाहिँ ठिक छ। किनभने त्यो दलले हुँदाखेरि त्यहाँ भागभन्डाको कुरा आयो, अब त्यहाँ पैसा उठाउने कुरा, विकास निर्माणको कुरा हुन्छ, त्यहाँको उपभोक्ताका कुरा हुन्छ, कतिपय कुरा चाहिँ त्यहाँ आर्थिक रूपमा पनि सामाजिक रूपमा पनि हर क्षेत्रमा भौतिक रूपमा चाहिँ त्यो दलीयकरण हुँदाखेरि स्थानीय निकायहरू प्रभावित भएको छ। हेर्नुहोस् त्यसमा चाहिँ जो चिज पनि स्वतन्त्र मान्छेले काम गर्ने र त्यो स्थानीय निकायलाई राजनीतिबाट मुक्त गर्ने, अझ गैरदलीय बनाउँदाखेरि विकास निर्माण अगाडि लान सकिन्छ, यो राम्रो कुरो हो। तर यसको अर्थ यो
तर जवाफदेही कसरी गराउने भन्ने कुरा पनि आइराखेको छ। जस्तो स्थानीय तहमा जो निर्वाचित हुन्छ 5 वर्षको लागि उसलाई सजिलै हटाउन सक्ने अवस्था त छैन। यदि दलबाट ऊ निर्वाचित भयो भने त्यो दलले उसलाई जवाफदेही बनाउन चाहिँ भूमिका खेल्न सक्छ, एउटा तर्क यो पनि आइराखेको छ कि।
होइन, अहिले सँगै ऐनै पास भएको छैन। अहिले तपाईँ कुनै पनि जनप्रतिनिधिलाई स्थानीय निकायहरूले हटाउनै सक्दैन, जवाफदेही बनाउन सकेका छैन, कानुनै छैन अहिले। त्यसैले अहिले हामीले भन्दा पनि पछि संविधान संशोधन गरेर यो अहिले हाम्रो जुन सङ्घीय कानुन पनि पास भएको छैन, सङ्घीय कानुन बनाएर अब लागू गर्नै सकेन, संविधानै परिवर्तनको कुरा आइसक्यो। भोलि नयाँ निर्वाचन र त्यो संविधान परिवर्तन भयो भने त्यसलाई त कानुनले एउटा बन्देज लगाउँछ नि। जस्तै वडा अध्यक्ष, मेयर आदि इत्यादि जो हुन्छ त्यसले गलत काम गर्यो भने त्यसलाई चाहिँ यो अविश्वासको प्रस्ताव ल्याउन सक्ने अथवा जनताले फिर्ता लिन सक्ने अथवा उसलाई चाहिँ त्यो कारवाही गर्न सक्ने भन्ने एउटा ऐनहरू बनिसकेपछि ऊ कानुन अन्तर्गत उसले काम गर्छ। गएन भने स्वाभाविक रूपमा कानुनप्रति उसको चाहिँ त्यहाँ जवाफदेता हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ, उसलाई चाहिँ स्वाभाविक रूपमा कानुनी कारवाही गर्न पाइन्छ। अब अहिले चाहिँ कस्तो भयो भने तपाईँको कानुन गर्ने कानुनै छैन, स्थानीय निकायले जति गर्ने छुट्छ, उसलाई न हटाउन सकिन्छ, या त ऊ राजीनामा गर्नु पऱ्यो या त ऊ मर्नु पऱ्यो, अन्यथा उसले चाहिँ जेसुकै होस् ऊ काम गरिरहन्छ। यो किसिमको वातावरणमा भदौगल गर्ने त्यो चाहिँ फेरि पछि तपाईँको नियमन गर्नुको लागि यो सङ्घीय ऐन ल्याउनु पर्ने थियो, तर सङ्घीय ऐन ल्याउन नसकेका कारणले स्थानीय निकायलाई त्यो एउटा बन्देज भन्छ नि, राजनीतिक एउटा रूपमा चाहिँ आएको व्यक्ति होस् अथवा कर्मचारी किन होस्, त्यसलाई चाहिँ एउटा लगाम लाउनुपर्छ, कानुनको परिधिभित्र बस्नुपर्छ। अब कर्मचारीको लागि त निजामती ऐनले काम गर्छ, सङ्घीय ऐन अन्तर्गत काम गर्न नसके पनि, तर राजनीतिकलाई चाहिँ के गर्ने त, जनप्रतिनिधिलाई के गर्ने भन्ने त्यो चाहिँ कानुन छैन अहिले।
न्यायालयको सम्बन्धमा चाहिँ सङ्घीयता अनुरूप त्यो पुनर्संरचनाको आवश्यकता छ अथवा अहिले जसरी एकीकृत खालको छ नि सङ्घीयतामा देश गए पनि न्यायालयको त्यो खालको देखिँदैन, त्यसमा चाहिँ के पुनर्संरचनाको आवश्यकता छ कि छैन?
होइन, न्यायालय त यस्तो छ नि, न्यायालयमा त पुनर्संरचना पुनर्नियुक्ति गर्नुपर्छ। अहिले भएको न्याय प्रणालीलाई सुधार गर्ने हो भने राजनीतिक दलबाट आएका चाहिँ नि सबै न्यायाधीशहरूलाई चाहिँ हटाइदिनुपर्छ। राजनीतिक चरित्र नभएका कानुन सम्पादन गर्न सक्ने योग्य दक्ष एउटा कानुन आयोग बनाउने, त्यसबाट चाहिँ जो पास गर्छन् तिनलाई चाहिँ न्यायाधीश नियुक्ति गर्ने, त्यो परम्परा चाहिँ हामीलाई बसाउनुपर्छ। अब किनभने दलमा ल्याइयो, दलमा ल्याएका मान्छे फेरि सबै खराब छन् भन्न खोजे होइन, योग्य छैनन् भन्न पनि खोजे होइन, तर किनहरूभन्दा त त्यो तलबाट आउने मान्छे त क्वालिफाइड हुन्छ नि, योग्य हुन्छ नि। अहिले त दल कोटामा ल्याएको छ, उसलाई जाँचै दिनु पर्दैन होइन, तेरो मेरो भनेर बाँडिरहेको छ। ती न्यायाधीशहरू अझै कति वर्षसम्म बस्छन् न्यायालयमा, ती मान्छेले गर्दा जहिले पनि न्याय प्रणाली कमजोर भन्थ्यो, दलप्रति लोयल हुन्छ नि त, किन दलले ल्याएको मान्छे स्वाभाविक रूपमा दलप्रति उसको आस्था हुन्छ। जब प्रतिस्पर्धामा आइसकेपछि त ऊ त न्यायालयप्रति मात्रै जवाफदेही हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ। स्वच्छ न्याय प्रणालीको विकास, त्यसको लागि न्याय प्रणालीमा सुधार गर्नुपर्छ। र जहाँसम्म सङ्घीय ऐनको कुरा आउँछ, सङ्घीय ऐन र फेरि न्यायालय सुधार भन्ने फरक विषय हो
यसमा चाहिँ अब यो 100 दिनमा जे अनुभव हासिल गर्यो सरकारले पनि त्यसमै टेकेर अगाडि बढ्दाखेरि यी विषयलाई पनि
होइन। 100 दिनमा जुन यहाँले महत्त्वपूर्ण विषय उठाउनु, 100 दिनमा गरेको अनुभवहरूलाई उहाँले चाहिँ अगाडि लानको लागि पहिला कुरो यो अहिले मन्त्रालयहरूमा आतङ्क खडा भएको छ सचिवालयबाट, कर्मचारी प्रशासनमाथि त्यो सचिवालय हाबी भएको छ, त्यो हुनु हुँदैन होइन। प्रधानमन्त्री कार्यालयको पनि छाया सरकारको रूपमा त्यो सचिवालयले काम गरिरहेको छ, त्यो परिपाटी सुधार्नु पर्यो। हामीले एउटा चाहिँ अपेक्षा गरेको स्वतन्त्र सार्वभौमिक सत्ता सम्पन्न राष्ट्रको नेपालको सरकार भन्दाखेरि सबैको अभिभावकको रूपमा रहोस्, यहाँ पूर्वाग्रह आग्रह होइन। दल त प्रतिस्पर्धा हो, राजनीति हो, तर दलप्रति पनि पूर्वाग्रह होइन। नेता पनि भ्रष्टाचार भने कानुन बमोजिम कारवाही हुनुपर्छ, त्यसलाई आग्रह र दुराग्रह गर्ने होइन। यो त सबै साझा नेपालीको आफ्नो चाहिँ कर्मथलो हो नि त, जन्मथलो। यहाँ किन निषेधको राजनीति? हिजो निषेधको राजनीति हुँदाखेरि त्यत्रो विस्फोट भयो होइन, देशलाई त्यत्रो ठुलो चाहिँ क्षति भयो। अब फेरि हामी कता जाने त भन्दाखेरि हामी सबैलाई संयमित बनाएर सहअस्तित्व, भाइचारा, नेपालीपन, एउटा नेपालको जीवनशैली आफ्नै हाम्रो राजनीतिक चाहिँ विशेषता छ
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यो बिचमा यहाँले देखेको सकारात्मक कुरा चाहिँ के के देख्नुभयो? जस्तो खादा माला उद्घाटन त्यो खालको अथवा भेटघाट अनावश्यक व्यक्तिहरूसँग त्यो अलिक कम भयो भन्ने खालको कुरा आइराखेको छ, यसमा चाहिँ अथवा अन्य के विषय यहाँले जसलाई निरन्तरता दिनुपर्ने?
होइन। यो अहिले चाहिँ नि होइन, उहाँहरूले चाहिँ यो भेटघाट बन्द गर्नु भन्दाखेरि त्यो चाहिँ अब उहाँहरूको सचिवालयको 20-25 जना होल बस्छ एउटा मन्त्रालयमा होइन, सर्वसाधारण मान्छेले भेट पाएन होला, उनको सचिवालय भेट गरिरहेका छन्। कतिपय कुरा सर्वसाधारण जनता प्रधानमन्त्रीलाई भेट्न चाहन्छन्, भेट्नु पाउनुपर्छ। हेर्नुहोस्, भारतको प्रधानमन्त्रीले पनि तपाईँको शुक्रबार शनिबार हप्ताको 2 दिन भेट्छन्। त्यत्रो ठुलो जनसङ्ख्या भएको चाहिँ देशमा किन नभेट्ने त? उनले त सचिवालयमा हजारौँ मान्छे नियुक्ति गर्न सक्थे नि, तर जनताको कुरा सुन्नको लागि लोकतान्त्रिक अभ्यासको निमित्त प्रधानमन्त्रीले जनतालाई भेट्छन्। अब यहाँ त्यो निषेध गरिरहेको छ होइन, त्यो बालेन शाहको सचिवालयमा सचिव त्यो बालेन शाहकै ग्रुपलाई भेट्न गाह्रो, प्रधानमन्त्री धेरै ठुलो कुरो भने, तर त्यो भनेको जनताबाट टाढा हुनु।
प्रजातन्त्रमा त जनता र सरकार भने नङ र मासुको सम्बन्ध हुनुपर्छ। जनता सरकारमा जान्छ, सरकार र जनता भनेर देश चलाउनुपर्छ। र यो किसिमको चाहिँ अभ्यासको कमी छ। अनि कर्मचारीको मनोबल घटाउँदै गएको छ, त्यो पनि सुधार्नुपर्छ। हेर्नुहोस् होइन, अब अहिले 55को कुरो छ, 30को कुरो छ, अब के के गर्ने त्यो पछि कुरा हो। पहिलो कुरो त सरकार
अब बुँदागत रूपमा यहाँको सुझाव के छ त? अन्तिममा चाहिँ के कसरी अगाडि बढ्नुपर्छ?
बुँदागत सुझावमा चाहिँ मलाई के लाग्छ भने पहिलो कुरो यो सरकारले परराष्ट्र नीतिमा एकदम प्रष्ट हुनु पर्यो। हामी असंलग्न हौँ, हामी कुनै पनि राष्ट्रका पिछलो होइनौँ, चाहे भारत, चीन, अमेरिका अथवा जहाँसुकै होस्, हामी एउटा स्वतन्त्र राष्ट्र हौँ भन्ने खालको त्यो पहिचान बनाउनु पर्यो। त्यसमा चाहिँ उहाँहरू खुट्टा कमाउनु भएन, यहाँ त दबाब आउँछ नि, त्यो भयो। अनि अर्को कुरो हाम्रो धर्म संस्कृति रीतिरिवाजले जोडेको छ, त्यहाँ खलबलाउनु भएन। अनि तेस्रो कुरो प्रशासन यन्त्रमाथि संयमता अपनाउनु पर्यो, उनीहरूको विश्वास जित्नु पर्यो, तर्साएर होइन। भोलि कर्मचारीमा आउँदाखेरि हाम्रै छोराछोरी नेपाली दाजुभाइले म प्रशासनमा जान्न है, मन्त्रीले मलाई थर्काउँछ, सचिवालयबाट फोन आएर मेरो जागिर खोज्छ भने किन जान्छ उसले? ऊ त स्थायी सरकार, उसको 58 वर्ष नपुगेसम्म उसले आफ्नो सेवा गर्न पाउँछ भने स्थायी सरकारकोमा लोकसेवा पास गरेको कर्मचारी हो नि त। उसलाई त्यो बिचमा कसैले हकार्ने निकाल्ने अधिकार छैन, ऊ त आफै अयोग्य पनि निक्लिन्छ, कानुनले उसलाई दण्डित गर्नुपर्छ। तर सचिवालयबाट कुनै व्यक्तिले हुकुमी शासन चलाएर जो किसिमको अहिले दुर्व्यवहार भइरहेछ, मानवर्धन भएको छ संवैधानिक निकायहरूलाई, संवैधानिक निकायका प्रमुखहरूलाई, त्यो व्यवहार चाहिँ हुँदैन। र अर्को कुरो के छ भने संयमित, जस्तै अहिले सेनाको विषयमा पनि प्रश्न उठिरहेको छ होइन, अहिले सेना चाहिँदैन, सेना खर्चिलो, यो गलत कुरा हो। सेना भनेको जहिले पनि राष्ट्रको शक्ति हो, सेनालाई बलियो बनाउनुपर्छ। अहिले जस्तै अब यो सबैलाई चाहिने यो विद्यार्थीहरूलाई चाहिने यो हाम्रो सेनाले चाहिँ तालिम दिने भन्ने प्रश्नहरू उठिरहेको छ, एकदम राम्रो कुरो हो। अनि सेनालाई पनि राजनीतिबाट अलग राख्नुपर्छ, तर सेना देशको जहिले पनि बलियो शक्ति हो। सेनामाथि आक्षेप लाउन दिनु हुँदैन। सेनालाई कसैले आक्षेप लाएर गलत प्रचार प्रसार गर्यो भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। अरू देशमा सेनालाई आलोचना गर्न पाइँदैन, यहाँ त हरेक दिन सेनालाई आलोचना गरिरहेका छ, सेनाप्रति बोलिरहेका छ, त्यो बोल्न पाइँदैन। अनि प्रेस स्वतन्त्रताकै कुरा गर्दा सानसानो कुरामा प्रेसलाई चाहिँ ह्यारेसमेन्ट गर्ने, अहिले जस्तै तपाईँ कुरै गर्छ ऐनैसम्म साइबर अपराध भनेको छ क्या, हामीले पनि कानुन त बुझ्यो कि अलिअलि, तर क्राइम भएपछि मात्रै हुन्थ्यो नि त, अपराध मानिन्थ्यो नि। अब अहिले त साइबर क्राइम भने लेख्ने बोल्ने बित्तिकै तुरुन्तै त्यो साइबरबाट चिठी आएर मान्छेलाई हेरेसमेन्ट गर्ने, पक्रा पुरी जारी गर्ने, थुन्ने लैजाने, त्यस्ता किसिमका धरपकड गर्ने कामहरू बन्द गर्नुपर्छ। सबै मान्छेलाई शान्त रूपमा, संयमित रूपमा यो देश मेरो हो भन्ने अनुभूति गर्न पाओस् र बालेन सरकारको युवाहरूको नेतृत्वमा आउँदा दिनले पनि सम्झन लायक काम गर्न सकोस्, हाम्रो सुझाव त्यही।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले मौका दिनुभयो, आभार व्यक्त गर्दछु।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।